गर्ने बेला दिन रात नसुती नसुती गर्ने अनि हप्तामा कति 100 घन्टा।
कसरी छ मेन चाहिँ दिनलाई फोन गर्नु पऱ्यो नि त भन्न खोजेको कि कुराकानी त्यस्तो हो नि त। त नानी तिर्नु दरिनो जितेन्छ दोरोभूमि त यो अगारु अकारा नै नन्दे अकारा नै दोकै त। ल हेर्नुहोस् साथीभाइहरू, हामी गाक्कोमा आइसकेका छौँ। गाक्कोमा आएर पनि हामी पढ्नुपर्ने स्थिति छ। गाक्कोमा भिसाको प्रोसेस भइरहेको छ, के हुने कसो हुने केही थाहा छैन। यस्तो छ हाम्रो गाक्को। अब यहाँबाट छिरिन्छ हामी। होइन नि तिर्नु सारू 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 बाँदर अगारु दामी हो। दर्शक नमस्ते साथीहरू, आज पनि निन्द्राबाट आएर काम हानेर पनि आएर कलेजमा बसिसकेँ। हाम्रो भिजा थप्ने समस्या, भिजा थप्ने बेला भइरहेको छ। भिजाको लागि के हुन्छ के कस्तो हुन्छ के थाहा छैन, कति महिनाको दिन्छ के थाहा छैन। काम लमलम जस्तो जस्तो हान्यो आइसन्छ हान्यो त सब यहाँ छन्।
Welcome to my new vlog.
अब यहाँ के के यो के देखाउनु हुन्न, देखाउनु हुन्न, यता देखाउनु हुन्न, यहाँ देखाउनु हुन्न। अब भिजा आउने नआउने के थाहा छैन, तर आश गरौँ भिजा आउनुपर्छ। त्यही त तपाईँहरूले
काम गर्ने बेला दिन रात नसुती नसुती गर्ने अनि हप्तामा कति 100 घन्टा।
कसरी 100 घन्टा कसरी पुग्छ 100 घन्टा?
तिमीले त 100 नै गरेको, 100 भन्दा पनि बढी।
यस्तो पाप, यस्तो पाप बोल्नु पाएपछि बोलिहाल्छ नि, बोलिहाल्छ नि बोल्न
बाफ्रे,
पाप लाग्छ हौ अलि।
क्लासमा चाहिँ यस्तो गर्दैछु।
अघि निम्राउँ सुतेको यार सेन्सेले गाली गरेर। यो चाहिँ फेरि एकदम मिठो सेन्से हो क्या हाम्रो, आनन्द सेन्से।
यो ट्रेनै भेट्दैन, म अर्को ट्रेनमा जानुपर्छ। काम
ठिक छ त, के हुन्छ त काम छुट्दा?
हुन्छ कि काम छुटिहाल्छ कि।
के हुन्छ त काम छुट्दा? अलिअलि काम छुट्दा के हुन्छ? कति काम हान्ने र? काम धेरै हान्दा नि हुन्न नि त, अलिअलि त पैसा बचाउनु नि पऱ्यो। कति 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 पैसा कमाउने कहिले काहीँ त यसो हुन्छ नि। ल
सन्तोषले जति हाम्रो क्लासमा होइन, हाम्रो ब्याचमा आएकोले कसैले कमाएन।
यस्तो बिजोग चाहिँ नबनाउँ ल। अहिले सेन्सेलाई मेरो भ्लगमा केही बोल्दिनँ भन्नुपर्ने छ, त्यही भएर अहिलेलाई चाहिँ अब यो खामीसामी लेखा लेखा जाँदैछ है त। हेलो दर्शकवृन्द, हामी आज जाँदैछौँ, कहाँ जाँदैछौँ?
कोन
कोनमिनी जाँदैछौँ। कोनमिनी किन जाँदैछौँ भने केटाहरू तिमीहरू जापान आएको एक कति महिना भयो? एक महिना झ्याप्दै झ्याप्दै अलिक बढी भयो होइन? भयो। उनीहरूको चाहिँ अब बिल तिर्नुपर्ने भयो। के भने नचलाएको तिमीहरूले चलाउनु 10 महिना भयो। मैले भनेको थिएँ नि, सिम आएको तिमीहरूले जुन दिन लिएको छौ नि सिम चाहिँ जुन दिन लिएको छ त्यो दिनबाट सिमको बिल काट्छ क्या। त्यो महिना पुग्यो होस् नपुग्योस्। उसले सिम लिएको थियो 10को 23 तारिकमा लिएको थियो, तर उसको एक महिनाभरिको डल्लै सिमको बिल काटेको। त्यही भएर सिम लेख्दाखेरि सुरुकै महिना लेख्नुपर्छ। अब सिमको बिल तिर्न जाँदैछ। कति हजार उठेको छ तिम्रो?
5300।
तिम्रो कम आएछ, तिम्रो बढी आएछ त।
उसको भोइस प्याक हो नि त, मेरो होइन त।
अनि तिम्रो चाहिँ झन् बढी आएको त होइन र?
कसको?
तिम्रो कति?
होइन, उसको 5300, मेरो 5000
ए 300 रुपियाँको भोइस प्याक। ल ठिक छ ठिक छ। पर्नु त अब यहाँको जापान सम्बन्धी यसो फोन गरेर जापानमा यताउता बुझ्नु पऱ्यो नि त, हो कि नि?
पऱ्यो।
मेन चाहिँ दिनलाई फोन गर्नु पऱ्यो नि त भन्न खोजेको कि कुराकानी त्यस्तो हो नि त। हेर्नुहोस् त दर्शकवृन्द, राति पनि खुल्लै छ। बिल तिर्न जाँदैछौँ, काममा कुद्नु छ अहिले यहाँबाट सिधै।
काम गर्ने देखाइदिनु न हजुर।
कामै ठाउँ यही अगाडि हो, अब देखाइदिउँला नि, देखाउनु पऱ्यो नि। तर आजलाई काममा नजाँदा नि हुने हो कि जस्तो नि छ। अब तिमी छँदैछ भने तिमी गएपछि पुग्यो नि।
किन काममा भइहाल्छ।
जाडो छ, भिजा थप्ने बेला छ साथीहरू। अब भिजा दिने हो नदिने हो केही थाहा छैन। काम जति पायो त्यति हाने म आउने हो कि नआउने हो थाहा छैन।
मोहन दाइ आएको छ भन्नु,
नआइदिए हुन्थ्यो। बिजोग छ यहाँ आउने बित्तिकै काम ध्वस्त हानिएको छ यताउता।
पैसा पनि ढस्ट।
मैले काम त्यस्तो धेरै हाने पनि छैन 28 घन्टाभन्दा बढी, तर मेरो काम चाहिँ छोड्ने गर्ने छोड्ने गर्ने यताउता तलमाथि भएको भएर अलिकति समस्या हुन्छ कि जस्तो छ। तर हो नहोला भन्ने आशमा छु होइन, समस्या नहोस् भन्ने आशमै छु। अब के हुन्छ थाहा छैन। गाडी आइरहेको छ कि त हो, लाइनबाट सिधै हिँड नि हिँड, गाडी आइरहेको छ कि रोकिरहेको बिस्तारै आइरहेको, त्यही माथि उता जाइँदैछ त्यो। अब खै तिमीहरूको कागज देखाउँदा केटा हो कति हो? यसो बार्गेनिङ गरेर मलाई घटी बनाइदियो भन्नु मिल्दैन?
अब खै नेपाल जस्तो मिल्छ कि?
मलाई अलिकति बार्गेनिङ गरेर म अलिकति कम तिर्छु भन्दाखेरि मिल्ने के हुन्छ कि न केटा हो?
यहाँ अब यसमै आएर तिर्नुपर्ने रहेछ बिल।
हजुर सेम पाइले थाहा होला हामीले चाहिँ है।
होइन तिमीहरूले मिलाओ न यसो केटा, के के हुन्छ। ल हामी 7-Elevenमा अब छिर्दैछौँ। र केटा मेरो भ्लगमा केही भन्दै न यार, यसो के कन्टेन्ट चाहिने?
गर्लफ्रेन्ड
पैसा तिरेर आयो, कस्तो भयो पैसा तिर्दाखेरि?
कस्तो भयो? जाडो छ यार, 5000।
पैसा तिर्दाको कामबाट पैसा आएन, पैसा तिर्ने बिल आइसक्यो।
गाह्रो छ यार।
यो छ स्थिति। अब यस्तै छ स्थिति। अब काममा कुद्नु छ, त्यो पछि गएर खाएर काममा कुद्नु छ। यहाँको परिवेश भनौँ यस्तै छ।
यस्तै छ है।
अरू के लागेको छ केटाहरू यसो दिया यताउता?
चिसो बढेको त्यसले
ल
चिसो त यहाँ त खपि नसक्नु छ। अब अहिले त यस्तो छ है, अब स्टार्टै भएन अझै पुसमाको जाडोमा।
सस्तोमा कहाँ पाउँछ अब सस्तोमा म बाख्रो खालीको लुगा लिएर आउनु पर्छ।
त्यो यस्तो हाल्ने पाउँछ क्या, के भन्छ हातहरूमा यस्तोतिर हाल्ने एउटा तातो बनाउने कुरा पाउँछ, त्यो हाल्यो भने तातो हुन्छ, चियान तातो हुन्छ, जितो हुनु भयो कि। यहाँबाट तातो राखिदिनु पर्ने कि चिसो राखिदियो यहाँ कहाँ अरे
तातो छ नि,
यहाँ राखेको छैन, गाँठको उसमा राखेको छ।
छ मुलाई तातो कुन हो
चुमेदा हो सबै। ए रहेछ रहेछ, तातो चाखा नि रहेछ यहीँ, तातो नि रहेछ त नि।
छ त
अँ ग्यास राखेको छ के
हौ my ए हट यहीँ लेखेर रहेछ त्यो।
माइतले हेर्ने होला नि, माइतले कुन लिएर गएको थियो?
जाडो 140 रुपियाँ।
यो लिएर गएको
यो किन्नलाई चाहिँ अब थाहा नहुनेहरूलाई चाहिँ थाहा किन्न हुने हो र यहाँ लुत्त छिराउने हो पैसो, अनि यहाँबाट नोट छिराउनु पऱ्यो भने यहाँबाट लम्बो छिराउने, अनि अब बाँकी रहेको पैसा निकाल्नु भने लम्बो लम्बो पार्ने, गाडी घुमाएको जस्तो
थिएँ। दामी लुट्टा आउँछ
किन पैसा आफै फिर्ता आउँदैन?
अँ दिने
आउँदैन नि। यहाँ झार्नुपर्छ नि दिन्छ छुरी त खालि दिन्छ। केही भन्नु छ यो विषयमा? यसको विषयमा बुझाइदियो तिमीले। अब
दाप्ने बटन दियो, दाप्नु दियो
दाब्ने बटन त सबै दाब्ने हो नि, पैसा हालेपछि हो, यसमा छैन भनेर बोलेको, नहाल्नुहोस् भनेको छैन।
होइन कि
अब खालि
यिनले कौन हाल्यो त्यही हो।
के फ्रीमा दिने भनेर
अँ दिन्छ एकचोटि माग न, आफ्नै क्याको बाउको हो, मागेर त एकचोटि दिन्छ कि नै।
हिँडेको त 4 लाखको फ्रीमा।
फ्रीमा त केही आउँदैन यहाँ त। तिमीले गोमी फाल्न त फोहोर फाल्नलाई त यहाँ पैसा तिर्नु परिरहेको।
गोमी फाल्ने घर देखाइदिनु न।
गोमी हाम्रो फोहोर फाल्ने घर हो यार यो चाहिँ।
सान हाउस
सान हाउस
फोहोर फाल्न त त्यस्तो छ। ला केटा जाउँ अब
काममा कुद्नु छ।
काममा कुद्नु छ, अब के गर्नु परियो परिस्थिति होइन।
महिनामा 3 लाख छाप्नु पऱ्यो भन्नु न, महिनामा 3 लाख छाप्नु पऱ्यो भन्नु न।
के बोले यस्तो पाप नबोल न,
त्यही होइन हजुर त काठमाडौँमा घर बनाउने लाग्नु भएको छ हो।
तिमीलाई पाप लाग्छ। जहाँ पनि बनाउने नि घर बनाएपछि किन काठमाडौँमा बनाउने हो र? होइन
नेपाल फर्किँदाखेरि चाहियो नि त काठमाडौँ बस्ने
गाउँमा घर छ त के कसो भने जस्तो हुन्थ्यो। अब यो बक्सको बारेमा नि केही बुझाइदिनु पऱ्यो मेरो दर्शकहरूलाई।
भएन।
ए तिमीले बुझाउ ल, मैले भन्दा पनि तिमीले बुझाउ ल। यहाँ यो चाहिँ के हो, कसको हो यो?
सरोजीको
ल है सारोजीजी, तपाईँले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने यस्तो आएको छ हजुरको पैसा तिर्ने बिल आएको छ। पैसा तिर्ने बिलहरू केही आयो भने चाहिँ पर्सनल कुराहरू यो बक्सभित्र हुन्छ, यसभित्र चाहिँ पैसाको तिर्ने बिलहरू आउँछ धेरै जसो।
टक्क
अरू भने खानपिन है। अब गोमी दासो गर्नेको ऊ भनेको छ, हाम्रो खानपिन आइदियो जुन बार पनि फालिदिन्छ नि केटाहरू। मैले त फोहोर फाले पनि छैन, कति महिनै भयो। तलै बस न, अब के काम छ र? काम छ र?
तरकारी पकाउनु छ,
तरकारी काँचै आज भात यत्तिकै हाल्नु न। हो मेरो कन्टेन्टमा केही थियो यार, तिमीले केही दिएन यार कन्टेन्ट।
कन्टेन्टमा के दिने हो भाइ?
भोलि आएको त जाउँ न, जान्छु साँझ दिउँसो जतिखेर गयो नि गर्छु, तर राति यता आउने अरे आउनु पऱ्यो।
साँझ जानु लाग्यो क्या। त्यो के अरे त्यो को के साँझ बिहान साँझ फोन किन्न जाने क्या?
पर्सि बिहान चाहिँ मेरो काम छ। अँ पर्सि बिहान चाहिँ मेरो काम छ फेरि।
मैले दिएको भोलि
अँ भोलि चाहिँ एप्पल स्टोरमा जाने रे।
को को?
म यिनी होला अनि कञ्चन दाई, माइती दाई।
मैले
हजुर फेरि हुन्छ, जाऊँ न फेरि जाऊँ न त्यसो भए फेरि भयो।
तिनजना भयो म त फुर्सद हो भोलि, खोल नि ढोका, म फुर्सद हो।
जाऊँ न, त्यही त
हजुर काम भयो भन्नु नमिल्ला।
अब काम छैन मेरो भोलि। भोलि काम हुन्छ नि भन्न सक्दिनँ अब, तर सबर काम हुँदैन मेरो। ल ल साथीभाइहरू, अब नाइट भयो होइन, काममा कुद्नु छ, काममा कुदिहालेँ म।
10 बजे फर्किहाल्छ।
अनि काममा गएपछि भोलि सिधै बिहान आइन्छ, गएको सिधै उताबाट फेरिन्छ। ल भ्लगलाई अब यहीँबाट इन्ड गर्नुपर्ने हुन्छ। Thank you so much, अर्को भिडियोमा भेट्नुपर्छ। लभ you all guys, भिडियोलाई माया गरौँ है त।